3 वर्षमा निर्माण गर्ने गरी 76/6/16मा हामीले सम्झौता गरेका थियौँ। 76/6/16बाट अहिले 79/6/16 गतेसम्ममा अन्तिम मिति थियो। त्यहाँबाट म्याद थप गरेर हामीले पाँचौँ पटक चाहिँ म्याद थप गरेर हामीले 82/9/16सम्ममा अब यो सम्पूर्ण कम्प्लिट गर्ने भन्ने पहिलो प्याकेजको काम नै हो।
5 पटक म्याद थप भयो।
मेन चाहिँ पहिलो प्याकेजको काम सम्पन्न गर्ने हिसाबले अन्तिम म्याद स्वरूप चाहिँ हामीले 14औं संशोधन अनुसार चाहिँ यो म्याद थप गरेका छौँ। त्यो अनुसार चाहिँ निर्माण व्यवसायबाट अब यो म्याद थप हुनुभन्दा अगाडि यो टाइम सेड्युल अनुसार यति म्यान पावर हामी मोबिलाइज गर्छौँ, यसरी चाहिँ काम सघाउँछौँ। प्रतिदिनको म्यान पावर, प्रतिदिनको वर्क आउटपुट समेतको चाहिँ हामीले सम्पूर्ण हिसाब किताब गरेर कुन कुन बिल्डिङ कति कति समयमा दिने भन्ने हिसाबले समेतको चाहिँ यो इन्डिकेटर सहित हामीले यो अन्तिम पटक म्याद थप गरेका थियौँ 14औं संशोधन अनुसार। त्यो अनुसार चाहिँ हामीले प्रोग्रेस प्रत्येक 15-15 दिनमा चाहिँ प्रोग्रेस रिभ्यू गरिराखेका छौँ। प्रोग्रेस रिभ्यूमा अहिले टार्गेट अनुसार चाहिँ जति प्रतिशत प्रगति हासिल गर्दै जानुपर्ने हो त्यति पुगिरहेको छैन। त्यो नपुगेको कारण चाहिँ के हो र यसलाई अब बाँकी भएको काम चाहिँ कसरी टेकअप गर्ने भन्ने हिसाबले कन्ट्र्याक्टरसँग चाहिँ हामीले एक्सटेन्सिभली छलफल गरेर यसलाई अब टार्गेटभित्र चाहिँ सम्पन्न गर्नको लागि थप जनशक्ति र त्यो चाहिँ मोबिलाइज गर्नको लागि हामीले उहाँहरूलाई पटक पटक हामीले भनिराखेका छौँ। त्यो अनुसार हामी अब अहिले धेरै सेपमा आइसकेको छ। हलमा अलिकति पाइपिङको कामहरू थप गर्नुपर्ने भावनाले 2 हप्ता चाहिँ हामीलाई डिस्टर्ब भएको थियो, त्यो काम पनि सम्पन्न भइसकेको छ। अब यो सकिएपछि इन्टेरियरको पार्टबाट फल सिलिङ हाल्ने काम पनि अब गो अहेड भनेर हामीले वर्करहरू दिइसकेका छौँ। त्यो अनुसार चाहिँ उहाँहरूले फल सिलिङको स्याम्पल पनि यहाँ चाहिँ डेमो गरेर राखिसक्नु भएको छ। त्यो अनुसार चाहिँ अब यो फल सिलिङ काम सबभन्दा क्रिटिकल उहाँले पनि भन्नुभएको छ, सबभन्दा क्रिटिकल काम हो। टेबल फर्निचरको काम प्यारलली अगाडि बढेको अवस्था छ। भिभिआइपीको अब यो क्ल्याडिङको काम अलमोस्ट सिद्धिसकेको छ, आउटर लाइनिङ मात्र बाँकी छ। त्यो हिसाबले चाहिँ अब यो हामीले क्र्यास प्रोग्राम बनाएर चाहिँ दुईटै पार्टीलाई चाहिँ प्यारलली काम गर्न सक्ने गरी यो काम गर्ने वातावरण तय गरेको अवस्था भएको हुनाले हामी अत्यन्तै चाहिँ यो पुस 16 भित्र सम्पन्न गर्नको लागि अत्यन्त ताकेता गरिराखेका छौँ।
अहिले काम कसरी भइरहेको छ भन्ने कुराहरू त म यहाँहरूबाट सुनिसक्नु भएको छ होइन। अब आज म पहिलोचोटि यहाँ भिजिट गरेँ यो संसद भवन। हाम्रो पुरानो संसद भवन चाहिँ अस्तिको जुन जेनजी आन्दोलनमा आगलागी भएर ध्वस्त भएको अवस्था छ। अब संसद राष्ट्रिय सभा पनि चलाउनु पर्नेछ र आगामी फागुन 21बाट चुनावबाट आइसकेपछि प्रतिनिधि सभा पनि चलाउनु पर्नेछ। त्यो भएको हुनाले हामीले पुरानो संसद भवनलाई रिभाइभ गर्नलाई अझै टाइम लाग्छ, धेरै नै क्षति भएको छ। यो संसद भवन हामीले छिटोभन्दा छिटो सम्पन्न गर्न सकेनौँ भने त्यसको असर धेरै पर्ने अवस्था हामीले देखेका छौँ। त्यो भएको हुनाले कन्ट्र्याक्टरहरूलाई आज हामीले सरस्वती हेऱ्यौँ पनि र उहाँले जुन कमिटमेन्ट गर्नुभएको थियो पुस 16 गतेको पाँचौँ पटकको म्याद थपबाट यो भित्र उहाँहरूले आजकै स्पेसमा के अरे आजकै पेसमा आजकै जुन स्पिड छ त्यो स्पिडमा चाहिँ उहाँहरूले सम्पन्न गर्न धेरै धेरै गाह्रो स्थिति देखिन्छ। अब यसलाई समयभित्र सम्पन्न गर्नको लागि कन्ट्र्याक्टर, सिभिल कन्ट्र्याक्टर र यो इन्टेरियरको कन्ट्र्याक्टर दुइटैले कोअर्डिनेसन गरेर हरेक दिनको सेड्युल बनाउनु पर्ने देखिन्छ र क्र्यास वर्कलाई अब ल्याप्स भएको टाइमलाई कसरी रिभाइभ गर्ने भन्ने कुरा उहाँहरूले गर्नुपर्ने हुन्छ। हरेक दिन त्यो सेड्युलको बारेमा बेलुका चाहिँ छलफल गर्नुपर्छ। यसमा अफिसको तर्फबाट हाम्रो डिजी साहब हुनुहुन्छ र प्रोजेक्टको टिम हुनुहुन्छ, कन्ट्र्याक्टरको तर्फबाट, कन्सल्टेन्टको तर्फबाट उहाँहरूले हरेक दिन त्यसको बेलुका चाहिँ त्यो क्र्यास वर्कको पहिला सेड्युल फाइनल गर्नुहुन्छ र हरेक दिन त्यसको रिभ्यू गर्नुपर्छ र कम्तीमा 2 सिफ्टमा काम गर्नुपर्छ, नभई सम्भव छैन। त्यो कारणले यसलाई चाहिँ 2 सिफ्टमा काम गरेर त्यो क्रास वर्क गरेर कसरी सम्पन्न गर्न सकिन्छ भनेर अब 1-2 दिनभित्र उहाँहरूले त्यो सेड्युल पेस गर्नुहोस्। त्यो सेड्युल अनुसारको मोनिटरिङ सचिवज्यूले गर्नुहुन्छ र म आफै पनि गर्छु। त्यो भएको हुनाले यसलाई हरेक दिनको चाहिँ सेड्युललाई मोनिटरिङ गर्नुपऱ्यो र हरेक दिनको कार्य कामलाई चाहिँ हामीले सबैले चाहिँ मोनिटरिङ गरेर अगाडि बढ्नुपर्छ। उहाँले लगाउनु पर्ने रिसोर्सेसहरू होइन, फाइनेन्सियल रिसोर्सेसहरू, मेटेरियलहरू र म्यान पावर जति आवश्यक पर्छ। धेरै फ्रन्ट छ यहाँ, धेरै बिल्डिङहरू छन्, प्यारलली धेरै काम गर्न सकिन्छ, धेरै नै ठाउँमा प्यारलली काम गर्न सकिने ठाउँहरू छन्। उहाँहरूले चाह्यो भने सम्पन्न गर्न सकिन्छ, यसलाई सम्पन्न गर्नुपर्छ। हरेक दिनको सेड्युल चाहिँ मोनिटरिङ गरेर अगाडि बढ्नुपर्छ। यदि सम्पन्न भएन भने गर्दा गर्दै केही समय चाहिँ अप्ठ्यारो भयो, केही समय बढी लाग्यो भन्ने अर्कै कुरा हो। तर जुन किसिमले हामीले स्पिड, यो कामको स्पिड हामीले बढाउनु पर्ने हो, त्यसमा चाहिँ त्यो हिसाबले उहाँहरू लाग्नु भएन भने त्यसको कन्सिक्वेन्सेस, त्यसको चाहिँ जुन त्यसबाट उहाँहरूले बेहोर्नु पर्ने पेनाल्टी अथवा त्यसबाट चाहिँ जुन किसिमको उहाँहरूले कन्ट्र्याक्ट अनुसार चाहिँ बेहोर्नु पर्ने जुन दायित्वहरू हुन्छ त्यो उहाँहरूले बेहोर्नु पर्ने हुन्छ।